हेलो साथीहरू, आज हामी अर्गानिक केमिस्ट्रीको आइयुपिएसी नोमेनक्लेचरको फोर्थ भिडियोमा छौँ। आइयुपिएसी नेमिङको चाहिँ हामी योभन्दा अघि तीनवटा भिडियो चाहिँ गरिसकेका छौँ, जसमा सबभन्दा पहिलो भिडियोमा हामी आइयुपिएसी नोमेनक्लेचरको जेनरल रुल्स र सिम्पल अल्केनको नोमेनक्लेचर कसरी गर्ने त्यसको बारेमा डिस्कस गरिसकेका छौँ। र सेकेन्ड भिडियोमा हामी कम्प्लेक्स सब्स्टिट्युएन्ट लागेको छ भने त्यस्ता कम्पाउन्डहरूको नोमेनक्लेचर र साथमा साइक्लो अल्केनको नोमेनक्लेचरको बारेमा डिस्कस गरेका छौँ। र थर्ड भिडियोमा हामी अल्किन र अल्काइन, डबल बोन्ड र ट्रिपल बोन्ड भएको कम्पाउन्डको नोमेनक्लेचर पनि गरिसकेका छौँ। र आज हामी फङ्सनल ग्रुपको कुरा गर्दैछौँ। योभन्दा अगाडि हामी तीनवटा भिडियोमा नोमेनक्लेचर गर्दाखेरि फङ्सनल ग्रुप चाहिँ आएको थिएन। आज चाहिँ फङ्सनल ग्रुपको इन्ट्रोडक्सन र फङ्सनल ग्रुपमा आइयुपिएसी चाहिँ सेकेन्डरी सफिक्स के युज गरिन्छ कुन फङ्सनल ग्रुपको लागि त्यसको बारेमा कुरा गर्छौँ। योभन्दा पहिला तपाईँहरू त्यो तीनवटै भिडियो हेरेर चाहिँ आउँदा यहाँ सजिलो हुन्छ, किनकि अघि पढिसकेका कुराहरूको यहाँ प्रयोग भइरहेको हुन्छ। त्यसको लागि तपाईँहरूले केही गर्नु पर्दैन, युट्युबमा सर्च गर्नुहोस् आइयुपिएसी नोमेनक्लेचर साथमा केमिस्ट्री भोला, त्यहाँ तीनवटा भिडियो मैले बनाइसकेको छु। त्यो भिडियो आउँछ, त्यहाँ हेरेर आउँदाखेरि सजिलो हुन्छ। सुरु गरौँ हामी है। सबभन्दा पहिला फङ्सनल ग्रुप भनेको के, त्यसको लागि एउटा कम्पाउन्ड लिन्छौँ हामी, कुनै पनि कम्पाउन्ड जसमा फङ्सनल ग्रुप लागेको छ त्यो कम्पाउन्ड लिन्छौँ, त्यसपछि त्यो कम्पाउन्डबाट बुझ्छौँ। जस्तै कुनै पनि कम्पाउन्ड लिन सकिन्छ। उदाहरणको लागि यहाँ 2 bromo butane 1 oic acid, यो एउटा हामी कुनै पनि एउटा अर्गानिक केमिस्ट्रीमा एउटा कम्पाउन्ड लियौँ, 2 bromo butane 1 oic acid. यसमा चाहिँ यो 2 ब्रोमो जुन छ नि यसलाई हामी सब्स्टिट्युएन्ट भन्छौँ, सब्स्टिट्युएन्ट। र ब्युट, यो ब्युट वर्ड जुन छ ब्युट, यसलाई हामी रुट वर्ड भनिन्छ। कतिवटा कार्बनको चेन छ नि त्यो जनाउँछ यसले रुट वर्ड। र यो एन भनेको, यो एन भनेको चाहिँ एएनई, एनले चाहिँ कार्बन कार्बनको बिचमा कस्ता खालको बोन्ड छ, यो चाहिँ कम्पाउन्ड सेचुरेटेड कम्पाउन्ड हो कि अनसेचुरेटेड त्यसलाई जनाउँछ। इन पनि हुन सक्छ कहिलेकाहीँ, त्यसको लागि डबल बोन्ड, र आइन पनि हुन सक्छ YNE, त्यसको लागि ट्रिपल बोन्ड। यो एन भनेको कार्बन कार्बनको बिचमा सेचुरेटेड बोन्ड छ कि अनसेचुरेटेड त्यसलाई जनाउँछ। र यसमा यहाँ हेर्नुहोस् अब ओइक एसिड, ओइक एसिडले के जनाउँछ भने यो कम्पाउन्ड चाहिँ कार्बोक्सिलिक एसिड हो भन्ने कुरालाई बताउँछ, कार्बोक्सिलिक एसिड। ओइक एसिडलाई हामी सेकेन्डरी सफिक्स भन्छौँ, सेकेन्डरी सफिक्स वा यसलाई 2 डिग्री सफिक्स पनि भन्न सकिन्छ। यसरी यो कम्पाउन्डमा फङ्सनल ग्रुप ओइक एसिड चाहिँ कार्बोक्सिलिक एसिडको चाहिँ फङ्सनल ग्रुप हो र यसको लागि secondary suffix oic acid use गर्नुपर्छ। र कुनै पनि कम्पाउन्डको चाहिँ अलमोस्ट सबै फिजिकल र केमिकल प्रोपर्टी त्यो कम्पाउन्डको मेजर चाहिँ फङ्सनल ग्रुपले डिसाइड गर्छ। फङ्सनल ग्रुप के हो, यहाँ परिभाषा हामी लेख्न सकिन्छ। फङ्सनल ग्रुप चाहिँ atom or group of atom which give all the properties of compound। कुनै पनि कम्पाउन्डको फङ्सनल ग्रुप चाहिँ त्यो कम्पाउन्डको सबै फिजिकल र केमिकल प्रोपर्टी दिन्छ। जस्तै कार्बोक्सिलिक एसिडमा ओइक एसिड चाहिँ COOH ग्रुपलाई हामी ओइक एसिड भनिन्छ। त्यो कार्बोक्सिलिक एसिडले यो 2 bromo butane 1 oic acid यसको सबै चाहिँ फिजिकल र केमिकल प्रोपर्टी चाहिँ कार्बोक्सिलिक एसिड ग्रुपले चाहिँ डिसाइड गर्छ। यो चाहिँ फङ्सनल ग्रुपको डेफिनेसन हामी लेख्यौँ बुझ्नको लागि। यसलाई तपाईँहरू नोट गर्नुहोस् भने नोट गर्नुहोस्। र अब चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीमा नोमेनक्लेचर गर्दाखेरि थुप्रै कम्पाउन्डहरू छन्, थुप्रै सिरिजका कम्पाउन्डहरू छन्, तिनीहरूको लागि चाहिँ फङ्सनल ग्रुप र चाहिँ स्ट्रक्चर र तिनीहरूको लागि युज गर्ने सेकेन्डरी सफिक्स के युज गर्छौँ त्यसको लागि हामी यहाँ लेख्न गइरहेका छौँ। यसलाई नोट गर्नुहोस्, यसलाई मेटेर यहाँ हामी बोर्डमा फङ्सनल ग्रुप, त्यसको स्ट्रक्चर र त्यसको लागि युज हुने सेकेन्डरी सफिक्स यहाँ लेख्न गइरहेका छौँ। मेटिदिन्छु यसलाई। यहाँ हामी फङ्सनल ग्रुप, तपाईँहरू पेन र कपी लिएर बस्नुहोस् र साथमा नोट गर्दै जानुहोस्। यो चाहिँ सेकेन्डरी सफिक्स यादै गर्नुपर्ने हुन्छ, किनकि पछि नोमेनक्लेचर गर्दाखेरि सजिलो हुन्छ हामीलाई। फङ्सनल ग्रुप र यहाँ चाहिँ त्यसको लागि स्ट्रक्चर र यसको लागि युज हुने चाहिँ सेकेन्डरी सफिक्स कुन कुन फङ्सनल ग्रुपको लागि स्ट्रक्चर कस्तो हुन्छ र त्यसको लागि नोमेनक्लेचर गर्ने बेलामा सेकेन्डरी सफिक्स हामी के युज गर्ने त्यो चाहिँ यहाँ म लेख्न गइरहेको छु। सबभन्दा पहिला यसपछि यो फङ्सनल ग्रुपको आज इन्ट्रोडक्सन हो, यो जानिसकेपछि हामी इन्डिभिजुअल चाहिँ सबै सिरिजको कम्पाउन्डको नोमेनक्लेचर गर्न जान्छौँ पछि। सबभन्दा पहिला चाहिँ अल्कोहल त एउटा सिरिज हो। अल्कोहलमा अल्कोहल सिरिजका थुप्रै कम्पाउन्डहरू छन्। अल्कोहलको लागि स्ट्रक्चर हुन्छ यहाँ ROH, यसरी ROH। र अल्कोहलको लागि हामी सेकेन्डरी सफिक्स युज गर्नुपर्छ ओल, OL, ओल। र अल्कोहल चाहिँ अल्कोहलमा अल्काइल ग्रुपसित चाहिँ OH ग्रुप, यसलाई हामी हाइड्रोक्सी ग्रुप पनि भनिन्छ। अल्काइल ग्रुपसित OH ग्रुप जोडेको छ भने त्यो कम्पाउन्डलाई हामी अल्कोहल भनिन्छ र त्यसको नेमिङ गर्ने बेलामा सेकेन्डरी सफिक्स ओल युज गर्नुपर्छ। जस्तै मिथानोल, मिथानोल के हो? अल्कोहल सिरिजको पहिलो मेम्बर। मिथानोलमा यो OL जुन लास्टमा आएको छ यसलाई हामी सेकेन्डरी सफिक्स भन्छौँ, OL use गर्नुपर्छ। जस्तै अर्को इथानोल हुन्छ, इथानोलमा पनि के हो? लास्टमा यो आएको OL चाहिँ सेकेन्डरी सफिक्स हो। र अल्काइल ग्रुपमा जुनसुकै अल्काइल ग्रुप हुनसक्छ। अल्काइल ग्रुपमा CH3 methyl group हुनसक्छ, C2H5 ethyl group, propyl group, butyl group, थुप्रै सिरिजका कम्पाउन्डहरू छन्। अल्काइल ग्रुप कुनै पनि हुनसक्छ, साथमा OH लागेको छ भने त्यसलाई हामी अल्कोहल भनिन्छ है। यसपछि अल्डिहाइड, अल्डिहाइड पनि हुन्छ। पछि हामी क्लास 12मा सबै कम्पाउन्डहरू हामीले डिटेलमा पढ्नु छ, फिजिकल र त्यसको chemical property, laboratory method of preparation. Aldehyde भनेको R C double bond O H यस्ता स्ट्रक्चर छ भने हामी यो ग्रुपलाई अल्डिहाइड ग्रुप भनिन्छ। र यसको लागि IUPAC naming गर्दाखेरि सेकेन्डरी सफिक्स AL अल युज गर्नुपर्छ। यो नलेख्दा पनि भयो। जस्तै अल्डिहाइड सिरिजको पहिलो मेम्बर के छ? मिथानल। मिथानलमा AL भनेको सेकेन्डरी सफिक्स आएको छ, त्यसैले AL लागेको छ भने हामी त्यसलाई अल्डिहाइड सिरिजको मेम्बर हो भने बुझ्नुपर्छ। ROR छ भने यसको लागि हामी सेकेन्डरी सफिक्स युज गर्छौँ अल्कोक्सी अल्केन, अल्कोक्सी अल्केन, यसरी अल्कोक्सी अल्केन ROR। अक्सिजनको दुई साइडमा अल्काइल ग्रुप छ भने हामी यसलाई इथर भन्छौँ र इथरमा चाहिँ अक्सिजन चाहिँ फङ्सनल ग्रुप हो। यसको लागि secondary suffix alkoxy alkane IUPAC naming गर्दाखेरि यो नोट गर्नुहोस्। यसलाई मेटेर अर्को फङ्सनल ग्रुपको बारेमा कुरा गर्छु है। नोट गर्नुहोस् तपाईँहरू, भयो। भिडियोलाई पज गरेर नोट गरिहाल्नुहोस् कपीमा, मेटिदिन्छु यसलाई अब। ओके, अर्को चाहिँ थायो अल्कोहल पनि हुन्छ, जस्तै थायो अल्कोहल। थायो अल्कोहलको स्ट्रक्चर चाहिँ RSH यसरी। अल्कोहलमा हामी आरसित OH ग्रुप जोडेको थियो, यो O को सट्टामा चाहिँ यहाँ सल्फर आएको छ, यसलाई हामी थायो अल्कोहल भन्छौँ। र यसको चाहिँ सेकेन्डरी सफिक्स हुन्छ थायोल, थायोल यसरी। र यो थायो THIO, थायो भनेको जुनसुकै कम्पाउन्डमा यदि थायो लागेको छ भने त्यस कम्पाउन्डमा चाहिँ सल्फर छ भन्ने बुझ्नुपर्छ। यसको लागि हामी थायोल युज गरिन्छ। थायो इथर पनि हुन्छ, थायो इथर। थायो इथरको चाहिँ स्ट्रक्चर लेख्दाखेरि RSR, इथरमा हामी अक्सिजनसित दुईवटा अल्काइल जोडेका हुन्छौँ। अक्सिजनसित दुईवटा अल्काइल ग्रुप जोडेको छ भने त्यसलाई हामी इथर भन्छौँ। सल्फरसित दुईवटा अल्काइल ग्रुप जोडेको छ भने हामी यसलाई थायो इथर भनिन्छ, किनकि सल्फरसित दुईवटा अल्काइल ग्रुप जोडेको छ। र यसको लागि सेकेन्डरी सफिक्स चाहिँ अल्काइल थायो अल्केन युज गर्छौँ, अल्काइल थायो अल्केन। र अर्को चाहिँ अमिन ग्रुप, अमिनमा चाहिँ स्ट्रक्चर RNH2, alkyl ग्रुपसित चाहिँ अमिनो ग्रुप लागेको छ भने त्यसलाई हामी अमिन भन्छौँ। र सेकेन्डरी सफिक्स पनि अमिन नै हुन्छ यसको लागि, अमिन। यो अल्काइल ग्रुपको सट्टामा चाहिँ जुनसुकै अल्काइल ग्रुप हुन सक्छ। र यो चाहिँ अमिन चाहिँ 2 डिग्री 3 डिग्री पनि हुन्छ। जस्तै यो नाइट्रोजन डाइरेक्ट एउटा अल्काइल ग्रुपसित जोडेको छ भने 1 डिग्री, यो त अहिले 1 डिग्री हो, कहिलेकाहीँ यस्तो हुन सक्छ RNHR, nitrogen direct दुईवटा अल्काइल ग्रुपसित जोडेको छ, यसलाई हामी 2 डिग्री अमिन भन्छौँ। यसको नोमेनक्लेचर गर्ने बेलामा हामी पछि अमिन भन्ने च्याप्टर पढ्दाखेरि हामी पछि कुरा गर्छौँ। अहिलेको लागि जानिराख्नुपर्छ कि अमिनको लागि हामी सेकेन्डरी सफिक्स पनि अमिन नै युज गरिन्छ है। यसलाई पनि नोट गर्नुहोस्, मेटिदिन्छु। अर्को फङ्सनल ग्रुपको बारेमा कुरा गरौँ है। भयो, मेटिदिने यसलाई, ओके। अर्को चाहिँ कार्बोक्सिलिक एसिड। कार्बोक्सिलिक एसिड यसको स्ट्रक्चर चाहिँ RC double bond O OH, carboxylic एसिडको structure हो। यसको लागि हामी सेकेन्डरी सफिक्स युज गर्छौँ oic acid, OIC, oic acid, oic acid. र यो अल्काइल ग्रुपको सट्टामा, अल्काइल ग्रुप आरको सट्टामा जुनसुकै अल्काइल ग्रुप हुन सक्छ। र यो चाहिँ हामी फङ्सनल ग्रुपको बारेमा जानिराख्नुपर्छ। फङ्सनल ग्रुप भनेको त्यो कम्पाउन्डको सबै चाहिँ अलमोस्ट सबै फिजिकल र केमिकल प्रोपर्टी त्यो फङ्सनल ग्रुपले गर्दा हुन्छ कुनै पनि कम्पाउन्डको। जस्तै हामी कार्बोक्सिलिक एसिड भन्ने च्याप्टर क्लास 12मा पढ्नुपर्छ। कार्बोक्सिलिक एसिड पढ्दाखेरि कार्बोक्सिलिक एसिडले कस्ता खालको केमिकल प्रोपर्टी देखाउँछ, जसमा कार्बोक्सिलिक एसिडको एचलाई रिप्लेस गरेर अर्को कम्पाउन्ड आयो भने यो चाहिँ अर्को केमिकल प्रोपर्टी, कुनैमा OH रिप्लेस हुन्छ र अर्को कम्पाउन्ड यहाँभित्र आउँछ, एउटा केमिकल प्रोपर्टी। कुनैमा यहाँ COOH यो होल ग्रुपै डिस्प्लेसमेन्ट भएर अर्को ग्रुप यहाँ इन्ट्रोड्युस हुन सक्छ। र यसरी चाहिँ यो फङ्सनल ग्रुपले गर्दा कार्बोक्सिलिक एसिडको फिजिकल र केमिकल प्रोपर्टी चाहिँ देखाउँछ चाहिँ। यसको लागि हामी ओइक एसिड प्रयोग गर्छौँ। जस्तै उदाहरणको लागि हामी CH3 C double bond O OH, यो चाहिँ के हो, मिथाइल ग्रुप लागेको छ। टोटल कार्बन दुईवटा छ भने हामी यसलाई इथानोइक एसिड भन्छौँ, Ethanoic acid, ACID, ethanoic acid. यहाँ हेर्नुहोस् त, यो इथेन भनेको चाहिँ, इथेन भनेको त दुईवटा कार्बनको लागि भइहाल्यो, ओइक एसिड, ओइक एसिड आयो नि, यो चाहिँ फङ्सनल ग्रुपलाई जनाउँछ कि कार्बोक्सिलिक एसिड हो भनेर। यसलाई हामी जेनरल नेममा चाहिँ एसिटिक एसिड भन्छौँ, Acetic acid. यसलाई चाहिँ आइयुपिएसी नेमिङ गर्दाखेरि इथानोइक एसिड, किनकि secondary suffix oic acid use गर्नुपर्छ। र अब चाहिँ कार्बोक्सिलिक एसिडको डेरिभेटिभहरू छन् जुन एकदमै इम्पोर्टेन्ट छ, त्यसको बारेमा कुरा गरौँ। डेरिभेटिभको बारेमा, डेरिभेटिभ कार्बोक्सिलिक एसिडको डेरिभेटिभहरू छन्, जस्तै कार्बोक्सिलिक एसिडको यो OH ग्रुपलाई विभिन्न एटमहरूले डिस्प्लेस गरेर अर्को एटम यहाँ इन्ट्रोड्युस भयो भने विभिन्न खालका कम्पाउन्डहरू बन्ने गर्छन्। जसरी आर यहाँ सबभन्दा पहिला एसिड हेलाइड ल्याऊ। एसिड हेलाइड, एसिड हेलाइडमा हेलाइड भनेर हेलोजन एटम हो भनेर बुझ्नुपर्छ। यो कार्बोक्सिलिक एसिडको यो लास्टमा भएको OH ग्रुपलाई हटाएर यदि हेलोजन आयो भने त्यसलाई हामी हेलाइड ग्रुप भन्छौँ। जस्तै structure R C double bond O OH, यो त कार्बोक्सिलिक एसिडको स्ट्रक्चर हो। यसमा चाहिँ यो OH लाई हटाएर हेलोजन मध्ये कुनै आयो भने एक्स जेनरली हेलोजनलाई जनाउँछ। हेलोजन भनेको क्लोरिन, ब्रोमाइन, आयोडिन पनि हुनसक्छ, फ्लोरिन। हेलोजन फङ्सनल ग्रुपको चाहिँ हेलोजनको कुनै। अब यो कार्बोक्सिलिक एसिडमा हेलोजन इन्ट्रोड्युस कसरी गर्ने त्यसको बारेमा पनि बुझिराख्नुपर्छ। हेलोजनलाई यदि कार्बोक्सिलिक एसिडलाई हामी एसिडसित रिएक्सन गराउने हो भने यो हेलोजन चाहिँ OH लाई रिप्लेस गरेर यहाँ आउँछ। जस्तै R C double bond O OH plus HCl। यदि कार्बोक्सिलिक एसिड हेलोजन एसिडसित रिएक्सन गर्ने हो भने हेलोजन एसिडको यो H र कार्बोक्सिलिक एसिडको OH, यहाँ यो H र OH चाहिँ OH यहाँबाट निस्किने, H चाहिँ यहाँबाट निस्किने, माइनस H2O water चाहिँ निस्क्यो र यो Cl गएर यहाँ कार्बनसित जोड्छ, R C double bond O Cl। यसरी चाहिँ कार्बोक्सिलिक एसिडलाई एसिड डेरिभेटिभमा रूपान्तरण गर्न सकिन्छ। अर्को चाहिँ हुन्छ एसिड एमाइड। यसको सेकेन्डरी सफिक्सको बारेमा कुरा गरेनौँ। एसिड हेलाइडलाई हामी R C double bond O X, X चाहिँ हेलोजन एटमहरूमध्ये जुनसुकै हुन सक्छ। यसको लागि सेकेन्डरी सफिक्स हामी सेकेन्डरी सफिक्स युज गर्छौँ oyl halide. Carboxylic acid हेलाइडको लागि हामी oyl halide secondary suffix use गर्छौँ। जस्तै अल्काइल ग्रुपको सट्टामा पहिला मिथाइल ग्रुप लिँदाखेरि CH3 C double bond O र यो हेलोजनको सट्टामा क्लोरिन लिँदाखेरि के हुन्छ, यो चाहिँ जेनरली एसिटिल क्लोराइड भन्छौँ हामी यसलाई। र यसैलाई आइयुपिएसी नेमिङ गर्दाखेरि इथानोइल क्लोराइड भन्छौँ। ओइल क्लोराइड, ओइल यो क्लोराइड चाहिँ हेलाइड हो, ओइल हेलाइड यसरी। अर्को एसिड डेरिभेटिभ हुन्छ acid amide. Acid amide चाहिँ यदि यो कार्बोक्सिलिक एसिडको यो OH लाई अमिनो ग्रुपसित रिप्लेस गरियो भने एसिड एमाइड बन्छ। जस्तै यसको स्ट्रक्चर चाहिँ R C double bond O OH, यो त कार्बोक्सिलिक एसिडको स्ट्रक्चर हो। यसमा भएको यो OH लाई हटाएर यसको सट्टामा NH2 amino group आयो भने यसलाई हामी एसिड एमाइड भन्छौँ। र यसको लागि सेकेन्डरी सफिक्स पनि एमाइडै युज गरिन्छ, एमाइड। अब कार्बोक्सिलिक एसिड ग्रुपमा यो NH2 group चाहिँ कसरी इन्ट्रोड्युस गर्ने त्यो चाहिँ तरिका हुन्छ, गर्न सकिन्छ। जस्तै यदि हामी कार्बोक्सिलिक एसिडलाई एमोनियासित रिएक्सन गराउने हो भने अमिनो ग्रुप चाहिँ इन्ट्रोड्युस हुन्छ र एसिड एमाइड बन्न जान्छ। जस्तै R C double bond O OH plus ammonia NH3 हुन्छ, यसलाई हामी HNH2 लेख्न सकिन्छ। कार्बोक्सिलिक एसिड एमोनियासित रिएक्सन गर्ने हो भने एमोनियाबाट एउटा हाइड्रोजन निस्क्ने, कार्बोक्सिलिक एसिडबाट OH निस्केर यसरी वाटर निस्किन्छ, minus H2O। एउटा पानीको मोलिक्युल बाहिर निस्क्दाखेरि यो NH2 group यहाँ कार्बनसित जोड्छ, R C double bond O NH2। यसरी चाहिँ अमिनो ग्रुप कार्बोक्सिलिक एसिडमा चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ र एसिड एमाइड बनाउन सकिन्छ। यसको बारेमा हामी पछि क्लास 12मा अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि कार्बोक्सिलिक एसिड भन्ने च्याप्टरमा चाहिँ यसको बारेमा हामी पछि पढ्छौँ। यसलाई नोट गर्नुहोस्, मेटिदिन्छु यसलाई। र अर्को पनि कम्पाउन्डहरू छन्, तिनीहरूको फङ्सनल ग्रुप र सेकेन्डरी सफिक्सको बारेमा कुरा गर्छौँ। भयो, मेटिदिन्छु यसलाई। ओके, अर्को हुन्छ एस्टर। एस्टर पनि एसिड डेरिभेटिभ नै हो। यसको स्ट्रक्चर चाहिँ R C double bond O OR, यसलाई हामी एस्टर भन्छौँ। यसको लागि secondary suffix alkyl alkanoate, alkyl alkanoate secondary suffix use गर्छौँ। र यो एस्टर चाहिँ एसिड डेरिभेटिभ नै हो। एसिड डेरिभेटिभमा यहाँ उदाहरणको लागि R C double bond O OH, यो चाहिँ कार्बोक्सिलिक एसिड हो। कार्बोक्सिलिक एसिडबाट चाहिँ यो OH लाई हटाएर OR group आयो भने यसलाई हामी एस्टर भन्छौँ। र OR group कसरी चाहिँ कार्बोक्सिलिक एसिडमा इन्ट्रोड्युस गर्न सकिन्छ, त्यसको लागि कुनै पनि कार्बोक्सिलिक एसिड, अहिले तपाईँहरू पढ्नु भएको छैन भने थाहा छैन होला, कुनै पनि कार्बोक्सिलिक एसिड अल्कोहलसित रिएक्सन गर्दाखेरि वाटर चाहिँ डिहाइड्रेट हुन्छ र अल्काइल अल्कानोएट इस्टर बनाउन सकिन्छ। जस्तै R C double bond O OH plus र कुनै अल्कोहल जस्तै HOR, के हुन्छ अब यो अल्कोहलबाट H र कार्बोक्सिलिक एसिडबाट OH, फेरि यो चाहिँ वाटरको रूपमा बाहिर निस्किन्छ। OH र H, hydroxide ion र हाइड्रोजन आयोनको कम्बिनेसनलाई हामी पानी भन्छौँ। पानी बाहिर निस्केपछि OR group बाँकी रह्यो। यो OR group अब यो कार्बनसित जोड्छ, R C double bond O OR, यसरी एस्टर बन्ने भयो। यसरी हामी पछि प्रिपरेसन गर्ने बेलामा क्लास 12मा तपाईँहरू पढ्नुहुन्छ, एस्टर बनाउने तरिका हो यो चाहिँ। उदाहरणको लागि हामी हेऱ्यौँ, यसरी चाहिँ एस्टरलाई OR group यहाँ इन्ट्रोड्युस गरेर एस्टर बनाउन सकिन्छ र यसको लागि हामी अल्काइल अल्कानोइड युज गर्छौँ सेकेन्डरी सफिक्स। र अर्को चाहिँ एसिड एनहाइड्राइड हो। एसिड एनहाइड्राइड, यसलाई हामी स्ट्रक्चर लेख्दाखेरि किताबमा हुन्छ नि त्यसरी नै बनाउँछु, सिधा पनि बनाउन सकिन्छ। C double bond O O C double bond O R, यसलाई हामी यो स्ट्रक्चरलाई एसिड एनहाइड्राइड भनिन्छ। र यसको लागि सेकेन्डरी सफिक्स चाहिँ alkanoic anhydride, alkanoic anhydride secondary suffix use गर्नुपर्छ एसिड एनहाइड्राइडको लागि। र एसिड एनहाइड्राइड पनि एसिड डेरिभेटिभ नै हो। एसिड डेरिभेटिभ भनेको एसिड हेलाइड, एकैछिनमा यहाँ हामी कुरा गरिहाल्छौँ। Acid halide, acid amide, ester र एसिड एनहाइड्राइड, यो चारवटालाई हामी एसिड डेरिभेटिभ भन्छौँ, किनकि यो कार्बोक्सिलिक एसिडबाट बनाएको छ, त्यसैले हामी यसलाई एसिड डेरिभेटिभ भन्छौँ, किनकि एसिडबाट डेरिभ गरेको छ। एसिड एनहाइड्राइडलाई यो स्ट्रक्चरमा यसरी देखाउन सकिन्छ, यसैलाई सिधा पनि देखाउन सकिन्छ, तर प्रायः जसो किताबमा यसरी देखाएको हुन्छ पाङ्गो टिङ्गो। र यसको सेकेन्डरी सफिक्स हामी अल्कानोइक एनहाइड्राइड युज गर्छौँ।
र एसिड एनहाइड्राइड बनाउन सकिन्छ। यदि हामी सेम दुईवटा चाहिँ कार्बोक्सिलिक एसिडको बिचमा रिएक्सन गराउँदाखेरि पानी चाहिँ एउटा एक मोल पानी बाहिर निस्कन्छ र अल्कानोइक एनहाइड्राइड अर्थात् चाहिँ एसिड एनहाइड्राइड बनाउन सकिन्छ। जस्तै R C double bond O OH plus OH R C double bond O R। यो चाहिँ दुईवटा हामी कार्बोक्सिलिक एसिड लियौँ। यो चाहिँ आपसमा रिएक्सन गर्दाखेरि के हुन्छ, कुनै पनि एउटाबाट OH र एउटाबाट H चाहिँ OH र H minus H2O water चाहिँ निस्किन्छ र यो चाहिँ RC double bond O यहाँ एट्याच हुन्छ कार्बनसित। अब RC double bond O र यो O बाँकी छ, O C double bond O R। यसरी हामी सिधा पनि बनाउन सकिन्छ र किताबमा प्रायः जसो यसरी बनाएको हुन्छ। यसरी हामी दुईवटा कार्बोक्सिलिक एसिड बिच रिएक्सन गराउँदाखेरि वाटर बाहिर निस्कन्छ र एसिड एनहाइड्राइड बन्न जान्छ। एसिड एनहाइड्राइडलाई हामी स्ट्रक्चरमा यसरी देखाउँछौँ, secondary suffix alkanoic anhydride use गर्न सकिन्छ। नोट गर्नुहोस् यसलाई। अर्को फङ्सनल ग्रुपको बारेमा हामी कुरा गर्छौँ, मेटिदिन्छु यसलाई अब। ओके, अर्को हुन्छ cyanide group. Cyanide ग्रुपलाई हामीले स्ट्रक्चर चाहिँ R C triple bond N, यसलाई हामी यसरी स्ट्रक्चरले जनाउँछौँ। यसको चाहिँ सेकेन्डरी सफिक्स हुन्छ नाइट्राइल, नाइट्राइल युज गर्छौँ। R C triple bond N, R alkyl group हो, अल्काइल ग्रुपको सट्टामा जुनसुकै अल्काइल ग्रुप हुन सक्छ। यसैको चाहिँ आइसोमर छ अर्को चाहिँ आइसोसाइनाइड, आइसोसाइनाइड, आइसोसाइनाइड। आइसोसाइनाइडमा R R N triple bond C, यसरी चाहिँ आइसोमर हो यो दुइटै, साइनाइड र आइसोसाइनाइड। यसको लागि हामी सेकेन्डरी सफिक्स युज गर्छौँ आइसोनाइट्राइल, आइसोनाइट्राइल। यसरी हामीलाई 12 लेभलसम्म पढ्नुपर्ने चाहिँ यी सबै फङ्सनल ग्रुपहरूको बारेमा हामी अहिले कुरा गरिसक्यौँ र यो तपाईँहरू कपीमा नोट गर्नुहोस् र एजिटेड यो चाहिँ याद गर्नुपर्छ। याद गर्दाखेरि र पछि चाहिँ नोमेनक्लेचर गर्ने बेलामा सजिलो हुन्छ। यो सबै नोट गरेर याद गर्नुहोस्। र अब अर्को भिडियोमा हामी इन्डिभिजुअल सिरिजको नोमेनक्लेचर कसरी गर्ने त्यसको बारेमा सुरु गर्न जाँदैछौँ। अब अर्को भिडियोमा अल्कोहलको नोमेनक्लेचर गर्छौँ। डेफिनेटली अल्कोहलको नोमेनक्लेचर गर्ने कसरी गर्ने त्यो कम्प्लिट डिस्कसन गर्छु तपाईँहरूसित र कुनै पनि कन्फ्युजन बाँकी रहँदैन अल्कोहलको यो आउने भिडियो देखिसकेपछि। तबसम्म यो कपीमा नोट गर्नुभयो होला, त्यहाँबाट रिभिजन गर्नुहोस् र यो याद गर्ने कोसिस गर्नुहोस् र पढाइ लेखाइ गर्दै गर्नुहोस्। All the very best.